You are watching Latest Nepal.
गुरु नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्कार, धन्यवाद योजनाजी।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ आचार्य पण्डित पुष्कर खतिवडा। उहाँले धेरै पुराणहरू वाचन गरिसक्नु भएको छ। पछिल्लो समय यो महायज्ञको बारेमा विभिन्न भ्रामक अथवा वास्तविक समाचारहरू आइरहेको हामी देख्न सक्छौँ। र सुरुमै भनिदिनुहोस्, महायज्ञ किन लगाइन्छ र के हो?
एउटा महान उद्देश्यको लागि, कुनै सत्कर्मको लागि यदि कुनै हामी मन्दिर निर्माण गर्दैछौँ, यदि हामी कुनै अस्पताल निर्माण गर्दैछौँ, यदि हामी कुनै स्कुल निर्माण गर्दैछौँ, अथवा यदि हामी राष्ट्रको शान्तिको लागि गर्दैछौँ, आफ्ना पितृहरू उद्धारका लागि गर्दैछौँ, अथवा कुनै पनि कारणवश कुनै लक्ष्य लिएर, उद्देश्य लिएर विशेष गरेर हाम्रो नेपाली समाजमा महायज्ञ लगाउने चलन चलेर अत्यन्तै अहिले बढेर आएको छ यो चलन है। महायज्ञ त्यही हो जसले चाहिँ हामीलाई हाम्रो कार्य सिद्ध गराइदिन्छ।
साँच्चीकै कार्य सिद्धि हुन्छ महायज्ञ गर्दाखेरि?
आर्थिक प्रयोजन नै अहिले मान्छेको विशेष यो महायज्ञको हेतु भएको छ हैन। मान्छेले आर्थिक प्रयोजनको लागि अथवा आर्थिक मजबुतीको लागि महायज्ञ लगाउने गर्छन्, त्यसमा पैसा उठाउने अनि आफूले चाहेको काम गर्ने, स्कुल, मन्दिर, पाटी पौवा, तपाईँको आश्रम इत्यादिको कुराहरूमा। अब अहिले भर्खरै मैले न्युजमा सुन्दै थिएँ।
मैले यहाँलाई सोध्नै लागेको थिएँ, महाराजले चाहिँ ठगी गर्नुभयो 1 करोड भनेर, के हो त खास महाराजको काम के हो?
हजुर,
यो गर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, महाराज भनेको एउटा उसको पदलाई, उसको ज्ञानलाई हेरेर, विवेकलाई हेरेर अथवा उमा भएको एउटा आध्यात्मिक शक्तिलाई हेरेर दिइएको एउटा पद हो है। महाराज आफैमा पनि एउटा महान पद हो, त्यस्तो पद हो जहाँ चाहिँ मान्छेलाई पूजा गर्ने गरिन्छ, भगवानको स्थानमा राखेर तुलना गरिन्छ व्यक्तिलाई। अब महाराज भन्ने अनि त्यस्तो नराम्रो काम गर्ने ती महाराज होइनन्, ठगराज हुन् है। तिनलाई महाराज भन्न सुहाउँदैन। हेर्नुहोस्, हामी महाराज नभनौँ तिनलाई। महाराज शब्दको यति नमिठो चाहिँ हामीले बेइज्जती नगरेकै राम्रो हुन्छ। ती महाराज होइनन्, ती ठगराज हुन्, उनले ठगेका छन्। यस्ता महाराजलाई खोजी खोजिकन जुत्ताको माला लगाएर बाटोमा निकालेर, यस्ता महाराजलाई खोर्सानीको धुवाँ लगाएर अनि नगर परिक्रमा आधा मुण्डन गरेर परिक्रमा गर्नुपर्छ। हेर्नुहोस्, किनभने यस्तै महाराज भनाउँदा कुख्यातहरू, यी प्रख्यात होइनन्, कुख्यात हुन्। यस्तै कुख्यात महाराजहरूले गर्दाखेरि आज हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार लोप हुँदै गएको छ।
अब यहाँले भने जस्तै एकदमै समाचार पढ्दाखेरि ठगिने व्यक्ति चाहिँ लाई कति माया लाग्छ, समाचारका चाहिँ हेडलाइन हेर्दा दुःख लाग्छ। महाराज 1 करोड लिएर फरार भनेर ठुल्ठुला समाचारका हेडलाइन बनेर आएका छन्। के लाग्छ यहाँलाई, यो साँच्चै महाराजहरूको मात्रै दोष हो कि जनताको पनि दोष हो कि, के भन्नुहुन्छ तपाईँ?
कसरी हुन्छ महाराजको मात्रै दोष? हामी जो आध्यात्मिक कार्यहरू गराउँदैछौँ, अरे बाबा, दुई चारजना मान्छेलाई ब्यासबाट बाहिर निकालेर पण्डालमा उठाएर नचाउँदैमा त्यो महाराजलाई चाहिँ ओहो यो महाराजजी कति जान्ने, कति ट्यालेन्ट, कति बुझ्ने भनेर हामी नै त्यस्ता महाराजहरूलाई खोजी खोजी ल्याउँछौँ। यहाँ विद्वानको स्थानै छैन, जसले चाहिँ यसो अलिकति भागवत, यसो अलिकति अरू पुराणहरू हेरेको भरमा, घोकेका भरमा, महापुराणहरू इत्यादि पुराणहरू के अरे भनेर केवल मान्छेलाई झुक्क्याउने, मान्छेलाई नचाउने मात्रै काम गरिरहेको छ। हो, त्यस्तै महाराजमा यी पनि परे नि त। किन शास्त्रले त बाबा सबैको सेवा गर भनेको छ नि त, गरेनन् उनले त, आफ्नो मात्रै सेवा गरे, आफ्नो पेटको मात्रै सेवा गरे, दुनियाँलाई लुटे। मैले त उनको पहिल्यैदेखि सुनिया हो, यिनको यी महाराजजी हजुर जसको कुरा हजुर अहिले गर्दै हुनुहुन्छ, मलाई त नाम पनि याद छैन राम्रोसँगले। यी महाराजजीको बारेमा मैले पहिला पनि सुनिया हो। हो, जति पनि हजुरहरू धर्म गुरुहरूलाई गाली गर्नुहुन्छ, यी चाहिँ ढोङ्गी, यी चाहिँ नाटक गर्दैछन्, यिनीहरू चाहिँ दुनियाँलाई ठग्दैछन् भन्नुहुन्छ नि, हो, त्यसको कारण चाहिँ यो हो है। यस्तै महाराजजीको कारणहरूले गर्दाखेरि एउटा इमान्दार सच्चा गुरुहरू पनि आज बेइज्जतीको चाहिँ भागीदार बन्नु परेको छ। अनि यस्ता महाराजजीलाई हामीले पुज्ने, बाटोमा निकालेर हामीले जुत्ताको माला लाएर नगर परिक्रमा गराउनु पर्ने महाराजी यी हुन्। किनभने सबैभन्दा ठुलो पाप भनेको धर्मलाई हातमा लिएर, धर्मलाई आडमा लिएर कुधर्म गर्नु, धर्मको ढाडमा टेकेर धार्मिकतामाथि प्रहार गर्नु सबैभन्दा ठुलो पाप हो। त्यसै कारणले गर्दा यस्तालाई यो नेपाल सरकारले चाहिँ ध्यान दियोस् होइन, मिडिया विधेयक खारेज गर्ने होइन, यस्तालाई चाहिँ खारेज गर्नेतिर लागोस् नेपाल सरकार पनि।
जुन कुराले यो समाजलाई दुर्गन्धित बनाइरहेको छ, जुन कुराले हाम्रो पनभित्र नेपाल र नेपालीको अस्तित्वलाई चाहिँ आज धराशायी बनाउँदैछ, त्यस्तोलाई चाहिँ नेपाल सरकारले खै त ध्यान दिएको? खै नेपाल प्रहरीहरू एउटा चाहिँ न्यायको लागि अन्य न्यायको लागि बाटोमा निक्लिएको हो, एउटा सर्वसाधारण गरिब निमुखा जनताको छातीमा बुट बजार्न सक्ने प्रहरी, सेना प्रहरी आज खै त यस्ता यस्ता फटाहरूलाई निकालेर चाहिँ बाटोमा निकालेर बुट बजार्न सकेको?
जनताले चाहिँ कसरी चिन्ने त गु*रु, यो चाहिँ राम्रो महाराज हो, यसलाई चाहिँ पुराण वाचन गर्न लगाऊ भनेर चिन्ने आधार चाहिँ के त? तपाईँहरूलाई कसरी चिन्ने त?
सर्वप्रथम म के भन्न चाहन्छु भने मैले पनि धेरैवटा सार्वजनिक पुराणहरू भनेर आएको छु, भनिरहेको छु, होइन, म भन्न हिँड्छु र म जहाँ पुराण भन्न जान्छु बस आफ्नो पकेट खर्चको लागि व्यवसाय नै त्यही भइसकिसकेपछि आफ्नो खर्चको लागि राख्नु आफ्नो ठाउँमा चाहिँ राख्नुहोस्, त्यो पाप होइन। दक्षिणाको हिसाबमा उनीहरूले जति आफ्नो स्वेच्छाले दिन्छन् त्यो हजुरहरू राख्नुहोस्। तर मैले त कति आजसम्म मैले धेरै पुराण जति पनि भने प्राय प्राय सार्वजनिक पुराणहरू विशेष गरेर कहीँ गुरुकुल बनाउने, कहीँ मन्दिर बनाउने, कहीँ पाटी पौवा बनाउने, मैले आजसम्म निःशुल्क भनेको छु। योजना चाहिँ मैले एक पैसा पनि लिएको छैन। त्यस्ता पुराणहरू मैले निःशुल्क भनेको छु। सङ्गीतमय कथा, तत्त्वको जुन चाहिँ भित्रको कुरा छ, पुराण के हो त्यसको विषयमा सबैभन्दा पहिला पुराण भन्ने मान्छेले बुझ्नुपर्छ र पुराण भन्न लगाउने मान्छे जो छन् उहाँहरूले पनि यति बुझिदिनुहोस्, महायज्ञ गर्दै हुनुहुन्छ, ठुलो यज्ञहरू गर्दै हुनुहुन्छ भने तपाईँहरू गुरुहरूबाट लुटिँदै हुनुहुन्छ है। सबैभन्दा पहिला तिनै गुरुहरूबाट जो गुरुलाई तपाईँहरूले विश्वास गरेर ल्याउँदै हुनुहुन्छ। तपाईँहरू यदि महापुराण लगाउँदै हुनुहुन्छ भने तपाईँ केवल पैसा उठाउने हेतुले ल्याउँदै हुनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ, तपाईँहरू लुटिनु गलत होइन। फेरि तपाईँहरू यदि यो समाजले पनि केही मेसेज सिकोस्, केही ज्ञान सिकोस्, होइन, केवल समाजमा भएका एक दुईजना धनाढ्यलाई बोलाएर सम्मान दोसल्ला ओढाएर भएभरका पैसा उनीहरूबाट लिउँला भन्ने मात्रै अहिले मान्छेमा प्राय मानसिकता यही बनेर गयो क्या।
यसले गर्दा त धर्मलाई चाहिँ गहिरो प्रभाव पर्यो नि त।
त्यही भएर त आज हेर्नु न, आज शास्त्रको बेइज्जत भएको छ नि, यही कारणले गर्दाखेरि धर्मको बेइज्जत भएको छ, धर्म गुरुहरूको बेइज्जत भएको छ। एउटा इमान्दार बिचरा कुन चाहिँ कुनामा बसेर एउटा बिचरा जनै के अरे बिहान बिहान उठेर जनैमा गायत्री मन्त्र जप्दै कन्देनी लगाएर यसो के टपरा टकटकाउने बाहुनलाई उहाँले टपरा टकटकाउन जाँदाखेरि धौ धौ परिसक्यो यस्ता गुरुहरूको कारणले गर्दाखेरि। त्यो पनि त्यस्तै होला भन्छन् बिचरा, जबकि उसले लुट्नु भनेको के हो जानेकै छैन। त्यस्ता चाहिँ गुरुहरू बिचरा धरापमा छन् क्या यति बेला। कसले गर्दा? यी यस्तै फटा गुरुहरूले गर्दाखेरि, गुरु होइन गोरुहरूले गर्दाखेरि। यस्ता गुरुहरूलाई जति गाली गरे पनि पाप लाग्दैन। हेर्नुहोस्, धर्मको नाममा यदि यिनीहरू व्यापार गर्दैछन् भने यिनीहरूलाई गाली त के, यिनीहरूलाई कुटे पनि पाप लाग्दैन।
गु*रु, अब यहाँले धर्मको नाममा व्यापार भन्नुभयो, धर्मको नाममा व्यापार त हरेक मन्दिरमा हुन्छ नि। हामी भारतमा जाने हो भने पनि त्यही व्यापार देख्छौँ। नेपालका विभिन्न मन्दिरहरूमा पनि हामी छिटो जाँदा यति पैसातिर छिटो पस्न पाइन्छ भन्नेवाला पनि त्यो देख्छौँ नि त हामी मन्दिरहरूमा। त्यो पनि एक प्रकारको व्यापार होइन र?
व्यापार हो।
अनि के भन्नुहुन्छ त्यसलाई?
व्यापार त त्यति बेलादेखि सुरु भएको थियो हजुर, जब भगवान श्रीमद् भागवत महापुराणमा जब भगवान नारदजी लोकको भ्रमण गर्दै गर्दै आउनुभएको थियो, पुष्करम च प्रयागम च काशी गोदावरी तथा हरिक्षेत्रे कुरुक्षेत्रे श्रीरङ्गम सेतुबन्धनम, होइन, श्रीमद् भागवतको महात्म्यमा आउँछ यो कुरा। पुष्कर, प्रयाग, काशी, गोदावरी इत्यादि घुम्दै घुम्दै आउनुभएको थियो। त्यति बेला के भएको थियो? धर्मको नाममा व्यापार भइरहेको थियो त्यति बेला पनि। अनि जो धर्मको नाम लिएर धर्मको दोसल्ला ओढेर राधे राधे ओढेर पहेँलो वस्त्र लगाएर धर्मको बखान गर्दै बसिरहेका छन् नि, उनीहरूले के गरे? स्वास्नी बटुल्ने बाहेक अरू काम गरेनन्, होइन? अहिलेका गुरुहरूको म्याक्सिमम प्रब्लम, गुरुहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई तितो लाग्न सक्छ, लागोस्, गाली पनि गर्नुहोस् मलाई, म तयार छु। तर जहाँ गइछ त्यहीँ स्वास्नी चाहिँ के अरे फसाउँदै हिँड्ने, अनि मान्छेलाई केवल नचाउनको लागि हिँड्ने, यस्ता कामहरू सबै गुरु हुनुहुन्न है। फेरि मैले सबैलाई भनेको छुइनँ, क्षमा चाहन्छु। त्यस्ता गुरुहरू जो यस्तो नियतले हिँड्नुहुन्छ, त्यस्ता गुरुहरू जसले चाहिँ धर्मलाई यसरी व्यापार बनाउँदै हुन्छ, यी अहिले गुरु यो कुरा गर्नु पनि म यस्ता गुरुको कुरा गर्दैछु।
हजुर हजुर हजुर।
यी गुरु होइनन्, मैले फेरि पनि भन्दैछु, यी गोरु हुन्। यिनीहरूलाई लखेटै हुन्छ, सिमाना कटाए हुन्छ, यिनीहरूको काम छैन। यो नेपाल भूमि यिनीहरूको लागि होइन, यिनीहरूको लागि त अमेरिका, साउदी अरब, कतारको खाडी मुलुकको जहाँ गएर यिनीहरूले 10 न्याङ्रा खियाएर काम गर्नुपर्छ। कपाल पालेर रातो वस्त्र ओढ्दैमा चाहिँ दौरा कुर्ता सुरुवाल लगाएर चाहिँ भागवतको सच्चिदानन्द रूप आयो भन्दैमा कोही पनि पण्डित हुँदैन, कोही पनि महाराज हुँदैन।
पण्डित महाराज हुनलाई चाहिँ कस्तो खालको शिक्षा लिनुपर्छ कि जन्मिँदै ऊ पण्डित महाराज हुन्छ?
मान्छे पढेर पण्डित हुँदैन, हेर्नुहोस्, मान्छे व्यवहारले पण्डित हुन्छ, आत्माबाट पण्डित हुन जरुरी छ। ममा पण्डितको जस्तो स्वभाव हुनु पर्यो, ममा पण्डितको जस्तो विचार हुनु पर्यो, व्यवहार हुनु पर्यो। मैले चाहिँ संसारलाई ज्योति छर्ने काम गर्नु पर्यो नि त। गुरु के हो? गुकार सान्धकारो हि रुकारस तेज उच्यते। कति सुन्दर चाहिँ गुरुको वर्णन छ। गुरु भनेको के? अज्ञान रूपी अन्धकारलाई चाहिँ ज्ञान रूपी सूर्यका तेजले जलाएर भस्म पारिदिने, त्यस्तालाई के भनियो? गुरु भनियो। अनि यी के गरे? यी को भए? यी गोरु भए। यिनीहरूलाई खेतमा लगेर जोते हुन्छ। म जति गाली गरे पनि मलाई हजुरहरूले जतिसुकै जेसुकै भन्नुहोस्, कमेन्ट जतिसुकै नराम्रो गर्नुहोस्, आज म एकदमै ओके, आज म यो कमेन्ट सहन तयार छु, किनभने म माथि प्रहार भएको छ नि त। हामी जस्तो जसले चाहिँ हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई बचाउँ भनेर दिनरातको चाहिँ मेहनत गरेर लागि परेको छौँ, हामीमाथि त यस्ताको कारणले प्रश्न चिन्ह खडा भयो नि त। हामीलाई त समाजले यो दुनियाँ, यो नेपालमा त्यसै पनि कहिले सिद्ध बाबा चाहिँ बलात्कारको आरोपमा पक्राउ पर्ने, कहिले चाहिँ कुन साधुले के गर्यो अरे, कुन चाहिँ गुरुले के गर्यो अरे, कुन चाहिँ गुरुले के गर्यो अरे। अरे बाबा, नेपालमा गुरुका काण्ड मात्रै आउन थाले त। अनि मान्छेमा गुरुप्रतिको विश्वास रह्यो? रहेन नि है।
पक्कै पनि, पक्कै पनि।
त्यो त अरे हामी जुन काम गर्दैछौँ, तिमीहरू जेसुकै गर न, किन हामीलाई असर गर्छौ? हामी त समान रूपमा सबैलाई सहयोग गर्ने काम गरिरहेको छौँ, सबैको भलो चिताएर काम गरिरहेको छौँ नि। अनि म के भन्दै थिएँ अघि, जो गुरुहरूलाई बोलाउँदै हुनुहुन्छ उहाँहरू केवल अर्थोपार्जनको लागि मात्रै बोलाउँदै हुनुहुन्छ, समाजले केही सिकोस् होइन, हाम्रो भावी सन्ततिहरूले के सिकुन्। अहिले त हजुर योजनाजी यस्तो माहौल बनियो, हजुर गाउँ कुनै गाउँमा कुनै चाहिँ ठाउँमा अलिक त्यस्तै ठाउँमा गएर हजुरले कुनै केटाकेटीलाई सोध्नुहोस्, बाबु तिमी घर पुराण किन लाग्छ भनेर सोध्नुहोस्, पैसा उठाउन भनेर त्यो बालकले जवाफ दिन्छ। हेर्नुहोस् त, यो उमेरदेखि ती बालकको दिमागमा हजुरहरूले जो महायज्ञलाई सुरुवात गर्दै हुनुहुन्छ, जो कुनै आर्थिक प्रयोजनको लागि गर्दै हुनुहुन्छ, गर्नुहोस्, तर त्यति मात्रै नगर्नुहोस्, यो समाजको लागि पनि केही हित गर्नुहोस्। हजुरहरूले पैसा उठाएर पिल्लर ठडाउँदैमा तपाईँ महान बन्नु भएन, तपाईँले समाजलाई चाहिँ बिगार्दै हुनुहुन्छ कि त्यो पनि ख्याल गर्नुहोस्।
भनेपछि महायज्ञ कार्य सिद्धि गर्न भन्दा पनि व्यापार गर्नतर्फ अहिले पछिल्लो समय एकदमै अघि बढिरहेको छ, होइन?
हो, बिल्कुलै बिल्कुलै
तर कतिले त राम्रो काम पनि गर्नुभएको छ गुरुजी।
गर्नुभएको छ। राम्रो काम गर्नेलाई त स्वागत छ नि, राम्रो काम गर्नेलाई स्वागत छ। मैले भने नि धेरै पुराणहरू मैले निःशुल्क वाचन गरेको छु कि आजसम्म कुनै पनि पुराण मैले सयौँ पुराण भने होला, तर आजसम्म कुनै पनि पुराणमा मैले मलाई यति दिनुहोस् भनेर तोकेको छैन। कति गरिबको घरमा मैले गएर त्यत्तिकै पनि भनिदिएको छु होइन, भने यो त धर्मको काम हो नि त होइन। श्रीमद् भागवतमा के भनेको छ, हामी सङ्कल्प गर्दा पनि पण्डितजीहरू भन्नुहुन्छ धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा, यसबाट धर्म पनि प्राप्त हुन्छ, अर्थ भनेको धन पनि प्राप्त हुन्छ, काम भनेको शारीरिक सुख पनि प्राप्त हुन्छ, अनि मोक्ष पनि प्राप्त हुन्छ, चारैवटा प्राप्त हुन्छ। तर यसलाई प्रयोग गर्न पनि जान्न पर्यो नि त होइन। अर्थको धर्म अर्थ अर्थ भनेर लेखिदिएको छ भनेर अर्थैको मात्रै लाग्ने, यसले चारैवटा कुरालाई पुरा गर्नु पर्यो, अनि मात्र त्यो महायज्ञ सफल भयो। हामी यदि केही, मैले यो भन्न खोज्या हो, मैले हजुरहरूलाई गाली गरेको होइन, यो चाहिँ ममा परेको एउटा मेरो दुखेको चित्त दुखेको छ, त्यो दुखेको आज भडास निक्लिएको मात्रै हो तपाईँहरूप्रति, दुःख लागेर आउँदैन र। जबकि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कारमाथि यसरी चाहिँ सिधै प्रहार गर्दाखेरि हामी कसरी सहन सक्छौँ?
पक्कै पनि। हामीले पछिल्लो समय आएको समाचारका आधारमा तपाईँसँग कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण जानकारी अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद। र यो अन्तिममा म के भन्न चाहन्छु भने जति पनि पुराण लगाउँदै हुनुहुन्छ र पुराण भन्न जाँदै हुनुहुन्छ गुरुहरू अथवा चाहिँ के अरे त्यो पुराण आयोजक समितिहरू सबैले यो कुरा ध्यानमा राख्नुहोस्। तपाईँहरूको केवल एकल स्वार्थको लागि मात्रै हुनु भएन। यदि मन्दिर निर्माण गर्दै हुनुहुन्छ भने केवल मन्दिरको पिल्लर ठडाउने, मन्दिरको भित्ता लगाउने मात्रै हुनु भएन।
त्यो समाजले पनि केही शिक्षा सिकोस्, केही ज्ञान सिकोस्, समाजमा सुधार आओस्, त्यस्तो प्रकारको महायज्ञ गर्नुहोस्। हजुरहरूको महायज्ञ सफल हुन्छ र धर्मप्रतिको मान्छेको जुन आस्था घट्दै गएको छ त्यो आस्था फेरि पुनर्जागरण भएर आउँछ। म केही तुच्छ वचनहरू, नराम्रा शब्दहरू निक्लिए भने यो चित्त दुखेको छ, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। धन्यवाद।